नमस्ते, ममता कुकिङमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म आज यहाँहरूको बीचमा लोकल ओलको पुरी बनाएर देखाउन गइरहेको छु अथवा कचौरी। एकदमै मिठो र छिटो बनेर तयार हुन्छ। आउनु है त सुरु गरौँ बनाउनको लागि ढिला नगरिकन। पुरी बनाउनको लागि हामीलाई सबैभन्दा पहिला गहुँको पिठो लिनुपर्ने हुन्छ र मैले यहाँ गहुँको पिठो लिएको छु र एकदमै राम्रोसँग यसलाई मुस्नुपर्ने हुन्छ। हामीलाई रोटीको पिठो मुस्नुपर्छ, त्यत्तिकै यो चाहिँ पुरीको लागि पनि पिठोलाई मुसेर तयार पार्नुपर्ने हुन्छ। मैले तयार पारेँ र यहाँ मसला के के चाहिन्छ भनेर देखाइरहेको छु। हेरिसक्नुभयो, गरम मसला, जिरा मरिच, अदुवा, लसुनको पेस्ट अनि खुर्सानी लिइसकेको छु र ओललाई पनि उसिनेर लिएको छु सफा गरेर। यसलाई एकदम राम्रोसँग मसिनो गरेर चोखा बनाउनु पर्ने हुन्छ। डल्लो डल्लो हुनु भएन, नत्र हाम्रो यो पुरी कचौरी फुट्न सम्भावना बढी हुन्छ। अब एकदमै राम्रोसँग यसलाई चोखा बनाएर तयार पारे ओललाई। अब यो ओलको चोखामा काटेको प्याजलाई हाले र यसै गरी लसुनको पेस्ट, अदुवाको पेस्ट र यहाँ चाहिँ थोरै नुन पनि हाले स्वाद अनुसार र बेसारको धुलो पनि हाले। लगत्तै यहाँ हरियो खुर्सानीको मैले कुचेर राखेको खलमा त्यो राखिदिएँ र सुकेको खुर्सानीको पेस्ट पनि 2 चम्चा राखेँ। गरम मसला, जिरा मरिचको पनि पेस्ट राखिदिएँ। आधी चाहिँ कागती लिएको छु। कागती किन हाल्नुपर्छ, किनकि हाम्रो यो लोकल ओल अलिक बढी कोक्याउँछ, त्यही भएर यसमा कागती, भिनेगर, अमिलो जे पनि हाल्दा हुन्छ। अब राखेर मैले कागती लिएको छु र एकदमै राम्रोसँग चारैतर्फ मिक्स गरिदिएँ मसला र कागतीको रस अनि ओलमा। अब यतिको यो तयार भइसकेको छ। यहाँ पिठो मुसेर तयार पारेको थियो। अब आफूलाई कत्रो पुरी मनपर्छ कचौरी, त्यो अनुसारको आवश्यकता अनुसार त्यत्रो त्यत्रो अब गोलो गोलो डल्लो बनाउनु पर्ने हुन्छ। पिठोको मैले बनाएँ र थोरै सुकेको पिठो लगाउँदै अनि हातले कचौरा साइजमा मैले बनाइरहेको छु, कचौराको जस्तै। यसमा यो ओलको चोखा हालेर पुरी बनाउनको लागि र कचौरा जस्तै दुईटै हत्केलाले दबाउँदै मैले बनाएर ओल पनि हालेँ। यसलाई पनि थिच्दै अनि भित्र दबाउँदै यसलाई एकदमै राम्रोसँग यत्रो अलि चेप्टो बनाएर तयार गरिसकेको छु। र यसै गरी मैले बाँकी भएको फेरि एउटा बनाएर देखाइरहेको छु यहाँहरूलाई। यसलाई पनि मैले गोलो बनाएर यसलाई पनि दुईटै औँलाले दबाउँदै र कचौराको जस्तै बनाएँ र यसमा फेरि मैले ओलको चोखा हालिदिएँ र यसलाई पनि म बनाएर देखाइरहेको छु। यो पनि अब तयार भइसकेको छ। हेर्नु त कचौरीको लागि यसलाई यसैमा दबाइदिएँ, निकालेन। एक्स्ट्रा निकाल्न मन लाग्छ भने एक्स्ट्रा पिठो निकालिदिनु होला, तर मैले यसैमा दबाइदिएँ। अब थोरै तेल मैले लगाइरहेको छु थालमा। यसले गर्दा हाम्रो यो कचौरी चिप्किँदैन, यसमा टाँसिँदैन, सजिलोसँग यो पुरी बनाइसकेपछि यहाँबाट निस्किन्छ र पुरी बनेर तयार भइसकेको छ। र अब चाहिँ यसलाई निकालेर देखाइरहेको छु। हेर्नु त कति राम्रोसँग यो सजिलैसँग यो पुरी चाहिँ थालमा चिप्किएको छैन र निस्कियो। हेर्नु त चिप्लियो, किनकि तेल लगायो भने चिप्लिन्छ, टाँसिँदैन। र एउटा अझै मैले कचौरीलाई बनाइरहेको छु हातले थिची थिची एकदमै राम्रो सजिलोसँगै र यो पनि तयार भइसक्यो र यसलाई पनि अब राखिदिन्छु प्लेटमा। अब चाहिँ कराही तातो भइसकेको छ र तेल पनि राखिदिएँ। तेल एकदमै तातो हुनुपर्छ, तर कचौरी हाल्न बेलामा ग्यासलाई लो फ्लेम गरिदिनुपर्छ, किनकि राम्रोसँग भित्रभित्रसम्म पाकोस्, नत्र बाहिरको भाग पाकिन्छ, भित्र अलिक काँचै बस्छ। त्यही भएर यो चाहिँ लो फ्लेममा सानो ग्यासमा पकाउनु पर्ने हुन्छ। अब यो कचौरी पाकेर तयार भइसकेको छ र मैले फेरि बाँकी भएको कचौरी पकाएर देखाइरहेको छु। आजको ओलको कचौरी कस्तो लाग्यो? आशा लिएको छु राम्रो लाग्यो होला। राम्रो लागेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला र हजुरहरूको सल्लाह सुझावले मैले भिडियो बनाउने गर्छु र यहाँहरू आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला। यदि नयाँ आउनु भएको छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला। र यहाँहरू पनि अहिले भदौ महिना चलिरहेछ र ओल खाने सिजन पनि छ, यहाँहरू पनि बनाएर घरमै ट्राई गर्नुहोला र भन्नुहोला र कमेन्ट पनि गरिदिनु होला।